साथीहरू, ऊ तल रोड देख्दै हुनुहुन्छ नि, त्यहाँको अब गाडीहरू म देखाउन चाहन्छु तपाईँहरूलाई यहाँ ड्रोन सटबाट है। सर ल ल, कसले यो ठाउँ चिन्नुभयो प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ सपिङ कम्प्लेक्स जस्तो लाग्यो। त्यसको अगाडि यहाँ गाडीहरू कुदिरहेछ होइन। हेलो साथीहरू, नमस्ते अनि welcome back to my YouTube channel. सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागतम भन्न चाहन्छु। आज चाहिँ हामी जाँदैछौँ जामाचो हाइकिङमा। जामाचोमा आउँदाखेरि चाहिँ तपाईँहरूले गर्मीको सिजनमा एकदमै चिसो, एकदमै चिसो वातावरणमा चराचुरुङ्गीको आवाज सुन्दै यो बाटोमा चाहिँ तपाईँहरूले एकदमै आनन्दको साथमा यात्रा गर्न सक्नुहुनेछ। यो जामाचोमा आउँदाखेरि धेरै कुराहरूको फाइदाहरू छ। यहाँ आउँदा तपाईँहरूलाई घामको अलिकति पनि घामले छुन सक्दैन भने अर्को कुरा त यो 4 किलोमिटरको मात्रै होला लगभग होइन। यहाँ यात्रा गर्दा तपाईँहरूलाई खानेकुरादेखि लिएर हरेक कुराहरू, पानीहरू सबै कुरा माथि नै पाउने हुन्छ। तपाईँहरू आफैले पनि किनेर आफूले क्यारी गरेर पनि आउन सक्नुहुन्छ। अर्को कुरा चाहिँ भन्नुपर्दा मौसम खुलेको बेलामा पानी परेर भोलिपल्टको दिन तपाईँहरू आउनुभयो भने काठमाडौँको भ्यू माथिबाट हेर्नुको लागि तपाईँहरूले ड्रोन किन्नै पर्दैन, यति राम्रो भ्यू यहाँबाट देखिन्छ। यही कुराहरू छ।
कालो केशमा रेलीमाई बाँधेको रिबन, मलाई हेर्दै रेलीमाई बिताउला जीवन।
साथीहरू, गुड मर्निङ फ्रम शिवपुरी जामाचो को एकदम बेस्ट भनौँ है, शिवपुरी नागार्जुन नेसनल पार्कमा यहाँहरूलाई स्वागतम छ। अब हामी जाँदैछौँ उकालो। भाइ बहिनीहरू सबै अगाडि गइसकेको छ। म र यहाँ नयाँ बहिनी बुनेहरू, तिनजना बुनेहरू यहाँ पछाडि साथी भेट भयो। हामी धेरैजना छौँ, तपाईँहरूलाई अब देखाउनेछौँ माथि आज जामाचो हाइकमा। आउनुहोस् ल, तिनजना बुनेहरू पनि ल welcome गरेँ। नाम भनिदिनुहोस् तपाईँको।
सुशीला वेबा।
सुशीला वेबा। अर्को बुने आऊ यता मैचाङ आऊ न, हाई भनिदेऊ न ल भ्लगमा। ल हाई, ल अहिले भेटौँ ल, फेरि माथि भेट्दै जाउँ ल होइन। अब जाडोमा आज पानी पर्यो सुरुमै, अब के के हुन्छ, अब हाम्रो दिन आज कस्तो रह्ला, माथि साथीहरूसँग नि भेट गराउँला साथीहरू। अब उकालो लाग्दैछौँ हामी। वाइबा बुनु पुग्नु सक्छौ माथिसम्म?
खै हेरौँ न।
पहिलोचोटि हो यहाँ? ऊ माथि ऊ हाम्रो जीवन भारी बोक है, मजाले बोक। अब भारी बोक्नु परिहाल्यो नि, त्यति त अब खानु पर्यो माथि गएपछि। अनि यहाँ मेरो छ त नि, यहाँ हेर कि यो चाहिँ बोक्ने भयो बोक। यो गह्रौँ छ, काँक्राहरू भएको छन्। हँ? होइन होइन, बोकेर होइन, अब त्यो खाने होइन नि, फेरि माथि गएर बनाएर खाने हो। कस्तो लाग्दैछ बुने?
त्यही भएर मैले भनेको
है?
माथिको भ्यू देखेर खुसी हुन्छ होला म।
माथि त खतरा छ, अब आज घाम लाग्यो भने एकदम राम्रो हुन्छ। यात्रा सुरु भइसकेको छ साथीहरू। अब हामी कुद्दै जानु हो भने त यो खासै छैन, तर भाइ बहिनीहरूसँग हिँड्दाखेरि सामानसँग जाँदा टाइम चाहिँ लाग्छ। आज मौसम एकदम राम्रो छ, मौसमले साथ दियो भने हजुरहरूले काठमाडौँको भ्यू एकदमै राम्रो देख्नु पाउनुहुन्छ। साथ दिएन भने चाहिँ अब बादलले छेक्छ, बादलले छेक्दैन होला जहाँसम्म लाग्छ। अब बिहान पानी पऱ्यो, अब खुल्छ भन्ने आशमा छु।
ससरी
छजना ग्याङहरू।
हामी चाहिँ
नमस्ते नमस्ते। खै त छजना ग्याङ कता हो? ल तपाईँहरू कहाँबाट आउनुभएको?
दक्षिण ढोका।
दक्षिण ढोका भनेको कता हो? गोकर्णेश्वर? ए भनेपछि बौद्ध साइडबाट है? त्यता त दामी छ नि बौद्ध साइडमा। अहिले त्यहाँ बुढा नीलकण्ठ एरियामा कस्तो मजाको बनेको रहेछ नि त, हेरेको तपाईँहरूले? जामचेन गुम्बाको छेउमा क्या एडभेन्चर गर्ने ठाउँ होइन, टिकटकमा अहिले भाइरल हुँदैछ भर्खर होइन। अब म त्यता आउँछु। एकदम भिडभाड। अब यो ग्रुप मैले भेटिसकेको छु टन्नै। अब हाम्रो साथीहरू चाहिँ अगाडि गइसकेको छ र हाम्रो बुनेहरू 6जना प्लस 3जना 9जनालाई मैले भेटेँ। अनि अगाडि अरू टन्नै। यो एरियामा मान्छेको कमी हुँदैन साथीहरू।
आज जाडो ठाउँ जाने भनेको झन् जाडो भयो पानी परेर। रेडी, 3 2 1 गो। ल भन त।
धनगढीको चुरोट, कञ्चनपुरको सलाई, हे माया I love you भन न मलाई।
ल खतरा बुनेहरू।
नाम के छ तपाईँको?
नाम मेरो प्रकाश मोक्तान भ्लग भन्ने छ, हेरेर सब्सक्राइब गर्नु भयो हस्।
बेलुका हाल्नुहुन्छ होला नि।
यो एडिट गर्दाखेरि अब 1-2 दिन लाग्ला होइन। ल
ओके।
अझै अब 3 किलोमिटर रहेछ साथीहरू माथि जानु। ल नमस्ते बुनेहरू। नमस्ते। ओके बुनेहरू सबैजनालाई हाम्रो यो युट्युब च्यानल प्रकाश मोक्तान भ्लगमा स्वागतम छ तपाईँहरूलाई। आज हामी कहाँ जाँदैछौँ? जामाचो हाइकिङमा जाँदैछौँ होइन। नमस्ते दर्शकबिन, आज चाहिँ हामी जामाचो हाइकिङमा जाँदैछौँ। हाम्रो भाइ बहिनीहरू 15-20 जनै छौँ होला हामी। आधी ग्रुप तल फोटोसुट गर्दैछ होइन, टिकटकहरू बनाउँदैछ। आधी चाहिँ यहाँ मसँग छ, सबै बहिनीहरू छ। माथि पनि गइसक्यो है? कतिजना गइसक्यो?
चारजना गइसक्यो।
चारजना गइसक्यो। अब हाम्रोमा यहाँ के छ तिमीसँग?
यो चाहिँ भुजा।
भुजा। उसँग के छ?
यहाँ ब्यागहरूमा
एक एकजना बोल्ने ल। काँक्रा खोर्सानी रहेछ यहाँ, चाउचाउ है। अनि हाम्रो दुईजना नयाँ पुनेहरूलाई हाम्रो टिममा हामीले टक्कै स्वागतम गर्न चाहन्छौँ। नमस्ते। अनि हाम्रो बुनेहरू पनि 3जना हाम्रो ग्रुपमा एड भएको छ होइन। खुसी लागिरहेछ? ल ओके, अब अगाडि बढौँ है त साथीहरू होइन। ल नेक्स्ट ग्रुप यहाँ आउँदैछ हाम्रो भाइ बहिनीहरू। लौरेनी बहिनी छुट्टीमा, हाम्रो एनसिसीको भाइ। साथीहरू यो चाहिँ तपाईँहरू यदि निकुञ्जमा आउँदा आपतकालीन केही प्रब्लम भयो तपाईँहरूलाई, जङ्गली जनावरले एट्याक गर्यो अथवा जङ्गलमा कोही त्यस्तो लुटपात हुनु खोज्यो होइन, अथवा तपाईँहरूलाई रेस्क्यु चाहियो भने चाहिँ यहाँ नम्बर राखिदिएको रहेछ नेपाली सेनाको होइन, नेपाली सेनाको कन्ट्याक्ट नम्बर, निकुञ्जको वार्डेनको कन्ट्याक्ट नम्बर, त्यहाँ तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले के रेस्क्यु पाउन सक्नुहुन्छ है त साथीहरू। जामाचो हाइकिङमा आउँदाखेरि चाहिँ तपाईँहरू धेरैजना साथीहरू आइसक्नु भएको होला। कोही कोही जो नयाँ हाइकिङको लागि आउनुहुन्छ र जो भर्खरै अब तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्छ हाइकिङ होइन, उकालो ओह्रालो हिँड्नुलाई एकदमै रमाइलो ठाउँ, एकदमै छोटो अनि काठमाडौँको राम्रो भ्यू देखिने ठाउँ रोज्नु पर्यो भने तपाईँहरूले जामाचोलाई रोज्न सक्नुहुन्छ। ओके गाइज, अब साथीहरू अगाडि गइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, यहाँ बेल आइकनलाई हिट गर्न नबिर्सिनु होला, किनभने तपाईँहरूलाई मैले लगाएको जति पनि नयाँ भिडियोहरू छ तपाईँहरूको मोबाइल, ट्याब, कम्प्युटर, टिभीमा सबभन्दा पहिले नोटिफिकेसनको साथ आओस्। ओके साथीहरू, अब हामी माथि गएर एकदमै रमाइलो गर्नेछौँ। तपाईँहरूलाई म बिचमा भाइ बहिनीहरूसँग पनि परिचय गराउनेछु। Okay guys, enjoy the vlog. कति बेला पुग्यो हो तिमीहरू त्यहाँ माथि? गुरु रिम्पोछे कि वज्र गुरु कि गुरु रिम्पोछे कि? ओके, जामाचो हाइकमा हामी आइसक्यौँ। भाइ बहिनी हाम्रो माथि चढिसक्यो होइन, अब यहाँ छौँ हामी। फाइनल्ली साथीहरू हामी आइसकेको छौँ। भाइ बहिनीहरू पछाडि छ, आधी भाइ बहिनी माथि हल्ला गर्दैछ अनि हाम्रो आधी साथीहरू पछाडि छ। अब सबैजना भेट भएपछि फेरि हामी कुरा गर्नेछौँ। एकदम रमाइलो छ। यो कुन पार्टी हो? लाउरे पार्टी हो? ल ल ल, अब यहाँ छ हाम्रो ग्रुप साथीहरू। ल आऊ आऊ आऊ, यता आऊ। वाइवाईको प्याकेट त्यहीँ छ, त्यो बुनेहरूले दियो हामीलाई। ए बिस्तारै हो। कल्पना, तिमीले के बोकेछौ यहाँ?
म चाहिँ फुल बोकेको छु अनि ब्यागमा चाहिँ मेरो बिस्कुट छ क्या, म चटपटीहरू तिनीहरू खाउँदिनँ, त्यही भएर यो बिस्कुट बोकेर आएको छु गुरु।
तिमीले के बोकेछौ? ल ओके।
म काँक्रोवाली।
ओके।
म चाहिँ भुजा होइन गुरु, म चाहिँ भुजा लिएर आएको छु, भोक लाग्दैछ, अब चाँडै खानुपर्छ। यो चाहिँ हाम्रो गुरुले लिएर आउनु भएको होइन।
ल साथीहरू, अब चाहिँ जामाचोको टावरमा पुगिसक्यौँ। Good morning. अनि जाँदैछु म, गइहालेँ। अब माथिबाट तपाईँहरूलाई म देखाउन चाहन्छु।
यो चाहिँ हजुरहरूले जामाचो हाइकिङ गर्दाखेरि चाहिँ धेरै फाइदाहरू छ। यहाँबाट काठमाडौँको भ्यू मजाले देख्न सक्नुहुन्छ। विशेष गरी यसरी आज मौसम खुलेको दिन होइन। अब यहाँ वा कस्तो राम्रो बनाएको रहेछ यार यहाँ त। ओहो हो हो, साह्रै राम्रो। धेरै पछि म आएँ साथीहरू यहाँ। आमामा गुफामै गएको जस्तो भयो त यता।
गुरु हामी नि
आऊ आऊ ल आऊ आऊ।
छोड्ला तर हामी गुरुको साथ छोड्दैन क्या, किनभने भुजा छैन।
तर लाउरे नभए झन् म गुरुले छोड्नु छैन है त्यो।
सही हो, सही।
भएपछि पनि छोड्दैन
लाउरे भएपछि म गुरुले सम्झेर के भने एउटा गिफ्ट लिएर आउनेछु।
मिस गरेर
त्यसको लागि के खुरीको लागि कलचको लागि।
ल अनि तपाईँहरू अहिले कहाँ हुनुहुन्छ यहाँ? यो जामाचो को चाहिँ यो के भन्छ यसलाई भ्यू पोइन्टमा।
भ्यू पोइन्टमा छौँ हामी।
यहाँबाट अब बाहिर हेरौँ ल कस्तो देख्ने लुक्सलाई। ल साथीहरू, अहिले चाहिँ हामी जामाचो को यो जुन जामाचो हाइकिङ पोइन्टको चाहिँ यो भ्यू टावरमा छौँ। यहाँबाट चाहिँ कस्तो राम्रो सिन देखिरहेको छ है। यहाँबाट हिमालहरू पनि देखिन्थ्यो, गणेश हिमाल, अहिले बादल लागेकोले देखिएको छैन। यहाँ म जुम गरेर हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ एकदमै ड्रोन सट जस्तै हुनेछ। यहाँ तलदेखि हामी यो रिच लाइन यहाँ तलबाट यसरी यो पाखा छ, यो पाखामा फर्स्ट उयो हो। यहाँ तल यसरी ऊ तल यहाँ चाहिँ हाम्रो घरहरू यता देखिन्छ। यो मेलम्चीको पानी भएको ट्याङ्की यहाँ छ होइन। यो ट्याङ्कीबाट चाहिँ वितरण हुन्छ यहाँ काठमाडौँमा। अब यो डाँडै डाँडा यसरी चाहिँ हामी आउँछौँ 4 किलोमिटर उकालो। पानी पनि पर्न थालिसक्यो साथीहरू। यसरी यसरी हामी कति मिनटमा आइपुग्यौँ भाइ बहिनी?
लगभग 3 घन्टा लाग्यो होला गुरु हामीलाई त।
है। यसरी चाहिँ 3 घन्टा लाग्यो अब हामीलाई।
तलदेखि आउन 3 घन्टा लाग्यो।
हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ भ्यू। यी आमामामा, ल यो ड्रोन सट आयो उडेर अब सल्ल। यहाँ रहेछ ल मेरो घर। ल देखियो, आमामा जुम गरेर आज देखियो ल।
हजुरको घर देखो के गुरु?
ल 17 प्रोको कमाल है यो चाहिँ। ल साथीहरू मेरो घर यही हो। यो ट्याङ्की देख्नुभयो होला, यो ट्याङ्की देख्दै हुनुहुन्छ होला। यो ट्याङ्कीकै छेउमा ल हल्लियो। ल यो ठाउँमा बब्बा। ल ल गाडी कुदेको पनि देखियो साथीहरू यहाँबाट। ल गाडी कुदेको हेर त है रोडे। आमामामामामा।
गुरु यो के के कमाल हो तपाईँको फोन कमाल हो।
ल यो चाहिँ 2 करोड 40 लाखको कमाल हो साथीहरू।
एकदम राम्रो निकाल्छ गुरु।
ल ल यो ल आइफोन प्रो म्याक्स 17 प्रो म्याक्सको कमाल है साथीहरू यो चाहिँ।
ल गाडी कुदिरहेछ।
ल गाडी नाङ्गो आँखाले देखिँदैन तर यहाँबाट देखियो।
हेलो गाइस,
देखियो देखियो, तिमीहरूले देखियो तल क्यामेराबाट?
देखेको गुरु।
रोडमा एकदम गाडी गुडिरहेको देखियो है।
हजुरको घरसम्म देख्यो नि गुरु।
घरसम्मै देखियो। ल आमा, फेरि हेरिदिने हो, फेरि हेर्ने।
अब लास्ट टाइम हेरौँ न।
लास्ट टाइम हेर्ने।
हजुर।
ल ल ल ल ल ल welcome छ, welcome पनिहरूलाई, welcome छ, Welcome छ पनिहरूलाई, नमस्ते।
आज हामी welcome गुरु। नमस्ते झोरले।
अब तल जाउँ हामी है।
हस् गुरु।
हस् साथीहरू, ऊ तल रोड देख्दै हुनुहुन्छ नि, त्यहाँको अब गाडीहरू म देखाउन चाहन्छु तपाईँहरूलाई यहाँ ड्रोन सटबाट है। सर ल ल कसले यो ठाउँ चिन्नुभयो प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ सपिङ कम्प्लेक्स जस्तो लाग्यो। त्यसको अगाडि गाडीहरू कुदिरहेछ होइन। अगाडिको एरियालाई के भन्छ यो तपाईँहरूले कमेन्ट छोड्नु होला, जहाँबाट चाहिँ हामी बौद्धतिर जान्छौँ। यो चाहिँ धापासी हो जस्तो लाग्यो होइन। धापासीको ब्याकग्राउन्डमा यहाँ धापासीको अगाडि ल गाडी गुडिरहेको हेर्नुहोस् ल साथीहरू। ए अलिक हल्लिएको होला तर तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल दामी जुम देख्यो। ल ल अझै हेर्नुहोस् फेरि पनि। ल यति नजिक देखिने रहेछ भिडियो। ल आमामामा, ल नाङ्गो आँखाले नदेखेको बाइनोकुलरले देखे जस्तै यो चाहिँ ड्रोन सटै भयो साथीहरू तपाईँहरूलाई। ल दामी भ्यू। ल my God. Shri 5 बडा महाराज धीरज सरकारको जय जय भनेर लेखिएको छ, भगवान् गुरु पद्मसम्भव। यो चाहिँ गुम्बा चाहिँ 2058 सालमा, मैले एसएलसी 57 दिएको थिएँ भने 58 सालमा बनिएको रहेछ होइन। यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ गुरु रिम्पोछेको स्ट्याचु, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। यहाँ देख्न सक्नुहुन्छ सुन्दर हुन्ने गुम्बा। यसरी यहाँ चाहिँ यो गुरु पद्मसम्भवको चाहिँ गुम्बा यसरी यहाँ बनिएको छ भने यहाँ चाहिँ वैशाख पूर्णिमामा मेला लाग्ने गर्दछ र यहाँ सम्पूर्ण तेमलवासी तामाङहरू र यहाँ काठमाडौँमा बसोबास गर्ने सम्पूर्ण नेवार समुदाय अनि जति पनि बुद्धिस्ट मात्रै नभएर सम्पूर्ण श्रद्धालु भक्तजनहरू र यहाँ नेपालमा काठमाडौँको चाहिँ भ्यू हेर्नलाई हाइकिङ गर्न आउने सम्पूर्ण काठमाडौँ हाइकिङ गर्न आउने उहाँहरूले चाहिँ यहाँ आएर इन्जोय गर्ने गर्दछन्।
ल साथीहरू, हजुरहरूलाई म अब देखाउन चाहन्छु स्वयम्भू। स्वयम्भूमा गाडी गुडिरहेको होला। अब यहाँबाट तपाईँहरूलाई म ड्रोन सटबाट स्वयम्भूको अगाडि गाडी गुडिरहेको म देखाउन चाहन्छु। जामाचो हाइकिङ पोइन्टबाट, जामाचोबाट अब यहाँ हेर्नुहोस्, अब यो स्वयम्भू यहाँ देखिराख्नु भएको छ भने यहाँ मुनि अब स्वयम्भूमा गाडी गुडिरहेको हेरौँ है त साथीहरू। ल यसरी गइरहेछ। ल दामी, यहाँबाट यतापट्टिबाट हो, अब भगवान पाउमा जान्छ भने बिस्तारै मैले जुम आउट गरेँ। ल यसरी चाहिँ 17 प्रो म्याक्सबाट मैले यो भिडियो लिइरहेको छु। एकदमै राम्रो जुमिङ क्वालिटी यसको एकदमै राम्रो रहेछ। अनि यहाँबाट अर्को ठाउँ हेरौँ। यो पोइन्ट कुन चाहिँ हो साथीहरू, हजुरहरूले चिन्नुहुन्छ भने बताइदिनु होला। ल यहाँबाट रोडमा गाडी गुडिरहेको देखियो है साथीहरू। ए ल हेर्नुहोस्, ए यो अलफ होटल, 5 स्टार होटल। ल अलफ होटल पनि यहीँ देखियो। ल दामी। विमला स्वयम्भू देख्यौ? देखाउ त स्वयम्भू कहाँ देख्यौ? स्वयम्भू ऊ त्यहाँ, ऊ त्यो डाँडा देख्यौ? चिन्यौ? स्वयम्भू ऊ त्यहाँ हेर है, आँखाले देख्दैछौ? एपिएफमा केही देखिँदैछ त्यहाँ? एपिएफमा छैन नि होइन? ल क्यामेरामा हेर अब, हेर है, यो एपिएफको तिमीहरूको हेडक्वार्टरको यो घर होइन, यो स्टेडियम हल के भन्छ यसलाई, यो स्टेडियम। अनि ऊ बाटोमा गाडी गुडेको हेर त है, पुरै देखियो नि, राम्रो रहेछ। 24x तान्ने यसले 40x आउँछ भन्छ अर्कोले चाहिँ, यसमा 24सम्म। ल हेरौँ, सल ल ल ल ल ल ल गाडी गुडिरहेछ। दर्शकबिन यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बदलिँदै गरेको हाम्रो नेपाल काठमाडौँ। आज मौसम खुल्यो भने अहिले म अब देखाउँछु तपाईँहरूलाई अझै राम्रो। यो पुरै एरिया चाहिँ स्वयम्भूको पेरिमिटर। यहीँ चाहिँ हामी जहिले पनि रनिङ गर्छौँ हामी 3200 किलोमिटर रनको लागि। मैले यहाँहरूलाई देखाइहालेँ यतापट्टि जुन अब काठमाडौँको भ्यालीको।
उता खोजेको खोजेको गुरु हजुरलाई।
ल यहाँ हेर्न आउन, यहाँ क्यामेराबाट यहाँ गाडी गुडेको हेर्न आऊ त, तल देखिँदो रहेछ।
ल ल हुन्छ गुरु, हामी हेर्छौँ।
यहाँ नाङ्गो आँखाले हामी देख्दैनौँ, अब यो क्यामेराबाट हेर्न आऊ। ल जाउँ है।
ल ल हुन्छ।
यहाँबाट हजुरहरूले अब काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ। यो नाङ्गो आँखाले हामी केही देख्दैनौँ, तर अब यहाँ क्यामेराले हेरौँ है। स्वयम्भू देख्यो तपाईँहरूले? ऊ स्वयम्भू ऊ त्यो डाँडा, क्यामेरामा हेर न, क्यामेरामा
यहाँ क्यामेरा भने कहाँ हेरेको? यता हेर
ए
यहाँ हेर न यहाँ।
भने यहाँ।
मैले उता हेरेर।
अब स्वयम्भू है, स्वयम्भूबाट यो एपिएफको ग्राउन्ड, एपिएफमा अब को छ यहाँ, मान्छेहरू कतिजना छ यहाँ हेरौँ है। ऊ खेल्दैछ यहाँ, खेल्दैछ।
ए अँ
अब गाडी हेरौँ ल, गाडी हेरौँ, गाडी कुरेको ल हेर ल।
ओ नाइस।
अन्त यति मजाको यहाँ जुम रहेछ यसको। ल हेर्नु, यताबाट भगवान् पाउतिर जाँदै गरेको यहाँबाट यसरी यसरी ऊ हेर गाडी गुडेको त्यहाँ, लास जलाउने ठाउँ त्यहाँ होइन, यो लास जलाउने ठाउँ।
हजुर गुरु, कति राम्रो देखिरहेछ।
यहाँबाट यता भगवान् पाउ होइन, यहाँबाट धरहरा पनि हेरिदिउँ नि त, धरहरा, यी धरहरा, धरहरा, धरहरा ऊ त्यहाँ देखिँदैछ नि होइन,
हजुर। ओ बिचमा चाहिँ
हजुर।
ऊ त्यो धरहरालाई तानौँ ल, यो धरहरालाई तानौँ ल।
हजुर।
ल धरहरा हेरौँ है साथीहरू, धरहरा, धरहरा। काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो मायाको सहारा।
ए कति राम्रो देखेको गुरु।
ल आयो,
मान्छे नि होला त्यहाँ माथि।
मान्छे छ,
वा छ धरहरामा मान्छे छ, छ छ छ छ।
मान्छे छ जस्तो छ। छ।
ल कपिराइट लाग्छ यिनीहरूले म्युजिक बजायो।
गुरु सुनधारा स्वयम्भू बौद्ध
ल दामी। ल यिनीहरू तिनजनाले यहाँ स्टार्ट गरिसक।
सुरु गरेर आयो।
खाऊ त। ल यहाँ तिनजना बुनेहरूले सुरु गरिसक्यो होइन। ल इन्जोय your चटपटे अनि रेड बुल के के हो है। ल यता देखाइदेऊ। ल आमामा ल दामी। अब हामी पनि तल गएर खान्छौँ ल है। तिमीहरूले त्यो अघि ननभेज लगाइहाल्यो, त्यो भएर नत्र म चाख्ने थिएँ। म ननभेज खान्न नि त, pure vegetarian, non smoker, non drinker, pure vegetarian, pure ओ के भन्नु, त्यही भएर।
हजुर धेरै हेल्दी हुन्छ त्यसै, धेरै वर्ष बाँच्छ।
ल धन्यवाद, आशीर्वाद लागोस्, आशीर्वाद लागोस्। बुढीहरूको नाम भन त एक एकजनाको। के अरे तिम्रो नाम?
नमस्ते, मेरो नाम चाहिँ रेणु मगर।
अनि अर्को बुने?
नमस्ते, मेरो नाम चाहिँ सुशीला थापा।
मैच्याङ हो, सुशीला। अनि
नमस्ते, मेरो नाम विपना तामाङ।
ल मैच्याङहरू बुनेहरू मजाले इन्जोय गर्नु, भरे भेटौँ ल। ल सँगै फर्किनुपर्छ है फेरि है, भरे सँगै फर्किनुपर्छ। अहिले खाइसकेपछि तल आऊ न।
रमाइलो गर्नुलाई, टिकटक बनाउनु। ल गयौँ ल, यहीँ तल हुन्छौँ ल हामी है। ल ओके बाई, अहिले भेटौँ ल। भ्यू राम्रो देख। यहाँ बुनेहरू तिनजनाले खान थालिसक्यो, अब हामी तल गएर खान्छौँ। हामीलाई एकदम भोक लागिसकेको छ। हाम्रो टोलीहरू पनि अब चाहिँ भेला भइसक्यो, टिकटक बनाउँदै थियो, यिनीहरूलाई मैले लिएर आइसकेँ। ओ यहाँ उफ्रिँदैछ यिनीहरू। हामी अलिक मुनितिर जाउँ न, अलिक मुनि राम्रो छ। ल बुने, एकदम त्यहाँ सत्कारको साथ नमस्ते गरेर रेस्पेक्टको साथ 300को पानी ल्याउने अनि छुरी मागेर लिएर आउनु चटपटे बनाउनु।
हजुर गुरु। हजुर गुरु।
ल ल
ल हुन्छ गुरु, म चाहिँ के अरे ढोकेर हुन्छ कि खुट्टा ढोकेर हुन्छ, म हजुरले दिएको वचन चाहिँ पक्का गरेर एउटा चक्कु लिएर आउँछु।
ल जाऊ गएर लिएर आऊ।
ल हजुर गुरु गएँ।
ल ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ जामाचोको एकदमै रमाइलो यो भाइरल पोइन्टमा। हजुर आएँ आएँ म आएँ। यी भित्र आमामा लासाको लासामा गएको जस्तै महसुस भइरहेछ मलाई। चाइनामा गएको हो कि लासामा गएको हो कि? हजुर ओ बड रमाइलो ठाउँ छ यो, यही हो नि त हाम्रो पोइन्ट।
रमाइलो पनि हुन्छ र हाम्रो जतिको गुरु चाहिँ गयो छैन होला क्या, यस्तो राम्रो ठाउँमा लिएर आउने होइन, घुम्नु आउने होइन, एकदमसँगले होइन,
हो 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 राम्रो छ राम्रो छैन?
एकदम राम्रो।
ल आइपुग्यो, फोटो खिचिदिनु।
हजुर हिरा मेरो फोटो खिचिदिनु।
ल म यहाँ छु। ल ल पर्ख, लड ल है, लड ल, सामानहरू छुट्ला है। कल्पना ल्यायो पानी?
ल्याएको गुरु के अरे 6 गोटा 200 रुपियाँको 6 गोटा, अनि एउटा के अरे डिस्काउन्ट भएको छ नि, एउटा के अरे फ्रीमा दिनुभएको छ क्या।
अँ हो त्यो पनि देखाऊ, छुरी पनि ल्यायो। ल ल ल ओके thank you.
अनि यो चक्कु चाहिँ मैले कति मिहिनेत गरेर मागेको गुरु तल। अनि 100 रुपियाँ चाहिँ नि एउटा चिज गरेर एउटा बिस्कुट अनि दुईवटा बिस्कुट हो।
ए ल ल ल ल बनाउनु पर्छ ल।
अनि ल ल
ल बुनेहरू भाइहरू, तिमीहरूले चाहिँ यो केराउ मजाले केलाउने है, यो
हजुर
हामी
चटपटेमा हाल्नलाई
भइसक्यो गुरु, सक्यो गुरु, सक्यो।
हो र। ल मजाले तिमीहरू एकजना दुईजना तिनजना चारजना पाँचजनाको काम थियो। यहाँ पाँचजनाले चाहिँ फेरि यो के गर्ने, काँक्रा मजाले काट्ने। यो नमिसाउनु है, यो नन भेज नमिसाउनु, अलग्गै खानु त्यो।
गुरु खानु हुँदैन नि।
अनि यसमा आयो के गर्ने, यो मिठो सबै आउँदैछ त दुईटा।
त्यो भेजवाला चाहिँ मिसाउने, भेजवाला मिसाउने।
यहाँ हाल न, कहाँ हाल्यो त्यहाँ? म हालिदिउँ यहाँ, यो चाहिँ हालिदेऊ न।
ल ल भयो। यहाँ हामीले काँक्रा, भुजिया, चाउचाउ अनि के मिसायौँ, दालमोट होइन, दालमोट। अब कुरकुरे मिसाउनु पर्छ है। यो कुरकुरे त देऊ त, कुरकुरे पनि मिसाउने, कुरकुरे। ल अनिलले मजाले काँक्रा काट्दैछ।
अनिल भाइले बल्ल त्यो भिडीको लागि काँक्रो काट्यो है।
यो मैले यस्तो फोहोरहरू यहाँ खेर राखेको छु, तिमीहरूले कोही नखाने।
अनि कसरी काट्ने?
हेर न, हेर के के हेर्छौ क्या?
सक्को गुरु।
दामी दुई धोक्रो भयो हाम्रोमा, दुई धोक्रो चटपटे भयो साथीहरू। ल अब बनाउने नि त्यो सबै हाल्नुपर्छ, प्याज पत्ता धनियाँ सबै हाल्ने हो क्या।
मसलाहरू धेरै खायो नबोल के।
खै धनियाँ देखाऊ, रुखै आएछ है धनियाँ है
तर अलि ओइले छ।
के होइन, यो अर्ग्यानिक हो नि। मजाले के ल है धनियाँ, यो कपालहरू नआओस् ल, यसमा नि कपालहरू हुन्छ कि। लसुन मजाले धुनु ल, अहिले कपालहरू नआओस् है।
धोइसकेको हो त्यो।
साथीहरू हामी चाहिँ यो ठाउँमा आएर यसरी बनाउँदैछौँ। भाइ बहिनीले ल राम्रो बनाऊ है भाइ बहिनी हो, तिमीहरूको हातको जादु कला देखाइदियो। यो चटपटे चाहिँ नेपालमा यतिको चाहिँ हामीले जतिको चटपटे अरूले बनाउनु सक्दैन भन्ने खालको होस् ल है।
हामीले देखाउनु पर्ने हो गुरु। ल हुन्छ, तर चटपटे नखानु पर्ने यो के यस्तो खेलाडी मान्छेले।
ल लाउरे भने भाइ बहिनीले काम पनि एकदम लाउरेले जस्तै गर्नु पर्यो है।
गुरु आज हामीले चटपटे खानु नपर्ने हो, किनभने अब यो के अरे फिजिकल गरेर धेरै गाह्रो हुन्छ नि।
होइन केही फरक पर्दैन आज यहाँ तिमीहरूले पचाउँछ आज।
तर म खाना चाहिँ आज यिनीहरूले खाम भने खाइरहेको छु।
ल ल ल
हेलो गाइजहरू, म चाहिँ काँक्रो खाएको छु। गुरुले मेरो काँक्रो चोरेर खाएको भिडियो बनाएको छ।
अघि चोरेर खाइसक्यो, काँक्रा चोरेर खाइसक्यो। हो र पनिसमेन्ट दिउँ, दिनु हुँदैन, रुन्छ। ल बाहिरको भ्यू देखाएर आउँछु है म। ल टमाटर ल राम्रो केला है, पुग्छ होला यतिले है।
सक्दैन, सक हुन्छ क्या।
पुग्छ। यसै क्रिमा आएर काँक्रा लुकेर खाएको, अघि काँक्रा चोरेर खाँदै रहेछ हेर्नु न, काँक्रा
नगर्नु न गुरु।
चोरेर खाँदै रहेछ उसले चाहिँ, हेर्नु त।
होइन गुरु, तपाईँले लिएर आउनु भएको छ, यसो झिकेर मात्रै खाएको हो क्या।
तिमीहरू चाहिँ के गर्दैछौ यहाँ, के खाँदैछौ? मैले नि खाएँ अघि खान्छ।
मम्मीले भिडियो हेर्छ।
कसले ल्याइदिएको समोसा?
हामी सबैले।
ल धन्यवाद। आजको तिमीहरूले लिएको बाइकमा बाँकी चाहिँ हाम्रो युवा दाइले दिनुभएको, अहिले म भन्छु। हाम्रो मेरो पल्टनको गुरुजीले 1000 रुपिस उहाँले दिनुभएको थियो। ल साथीहरू यस्तो राम्रो देखिँदैछ यहाँको भ्यू।
ल यस्तो देखिँदैछ साथीहरू यहाँको चाहिँ भ्यू है, सर्लक्कै यस्तो। म यहाँबाट अब हजुरहरूलाई सर्लक्कै देखाउँछु ल। ल अब यहाँबाट हेर्थ्यौँ हामी व्हाइट गुम्बालाई, यहाँबाट सर्लक्कै जुम गरेर व्हाइट गुम्बामा गाडीहरू गुड्दै गरेको हेर्नु पर्थ्यो। यहाँ त गाडी त गुडेकै देखिँदैन, छैनै क्या। ल बरु अगाडिको बाटोमा देखिँदैछ। ल साथीहरू अब यहाँबाट हेरौँ है, यो अलिकति मन्दिर यहाँबाट आएर यहाँबाट दृश्य अवलोकन गर्ने इच्छा जाग्यो मलाई। यहाँबाट हेरौँ है त साथीहरू, सर राम्रो देखिँदैछ। यो कलङ्कीको बाटो हो यहाँ स्वयम्भूबाट, यो हजुरहरूले देख्दै हुनुहुन्छ होइन। यहाँ यो स्वयम्भूबाट यहाँबाट यसरी कलङ्की जाने बाटो हेर्नुहोस् है। वा ल यो चाहिँ यहाँबाट कलङ्की जाने रोड, गाडीहरू गइरहेछ। ल चाइनाले बनाएको पुल पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै ब्रिज यही हो, हाइवे ब्रिज। माथि ब्रिज छ, मुनिबाट चाहिँ गाडीहरू चक्कै जान्छ। यो छ दामी छ। ल साथीहरू यहाँको चाहिँ यो व्हाइट गुम्बा एरिया होइन, यहाँ तपाईँहरूलाई म बतासे डाँडा देखाउन चाहन्छु। साथीहरू यो बतासे डाँडा हेरौँ है। ल यस्तो दामी बतासे डाँडा कस्तो मजा देख्यो। ल हेर्नुहोस् त बाइक गुडेको पनि देखियो। वा हजुरहरूले यो अब यी बाँसको पछाडि पनि हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो विकास भएको छ अहिले चाहिँ। ल रोडहरू एकदम दामी। ल यो माथि कालो पाण्डे, हजुरहरूलाई म कालो पाण्डेको पनि भ्यू देखाउन चाहन्छु यहाँबाट सर्लक्कै। अब यहाँबाट यसरी नाङ्गो आँखामा हेर्दा यस्तो हुन्छ भने अब यसलाई जुम गरेर हेरौँ है। ल टक्कै जुम गरेर हेर्दा वा ल त्यहाँ बसेको मान्छेहरू देखिन्छ कि देखिँदैन? अलिक नदेखिने रहेछ। ल टावरहरू चाहिँ देखिनेछ राम्रो। ल चरा कुराको पनि सुन्दैछ, तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ होला चरा कुराको। ल साथीहरू म चाहिँ हल्का यहाँ हावा खानु निक्लेँ बाहिर, भाइ बहिनीहरूले खानेकुराहरू बनाउँदैछ। मेरो पछाडि एकदमै दामी तपाईँहरूले भ्यू हेर्नु नै भयो होला होइन। अलिक अब जुम गरेर गर्दा चाहिँ हल्लिँदो रहेछ नि त। भोक लागिसकेको छ, अब यहाँ खानेकुराहरू खानुपर्ने हुन्छ। अब चाहिँ चटपटे नि पाकिसक्यो होला, बनिसक्यो होला, चटपटे पाक्यो होला, चटपटे खानुपर्छ अब। चटपटे पाक्यो?
पाक्यो।
उमालेर बनाएको कि फ्राई गरेर बनाएको चटपटे?
कुकरमा सिटी लगाएको हामीले।
कति सिटी लाउनु पर्दो रहेछ यसलाई?
धेरै होइन, 2-3 सिटी हो।
दुई सिटी। खै खाँदै हुनुहुन्छ? देखाइदिनु त ल, खाइदिनु त।
भ्लगमा आउँछु त।
ल आउनुहोस् आउनुहोस् भ्लगमा। ल भाइ बहिनीहरूको ग्रुप यहाँ रमाइलो गर्दै हुनुहुन्छ उहाँहरू। चटपटे उमालेर खानुभएको अरे उहाँहरूले चाहिँ। तपाईँले फ्राई गरेको खानुभयो कि उमालेको चटपटे खानुभयो? ल खै त भन्नु बोलेको खै त अन्त लजाउनु भयो। ओके अब हाम्रो साथीहरूले चाहिँ यहाँ फ्राई गर्दैछ हाम्रो चटपटे, फ्राई चटपटे खाने। ल साथीहरू अब चाहिँ म फ्राई चटपटे खान जाँदैछु। यहाँ मलाई प्रेसिका र उसले दिएको खानेकुरा छ यहाँ।
लिनुहोस् गुरु, खानुहोस्।
गर्नु त्यही त, यो हातै दुइटा हात खाली छ।
खानुहोस् गुरु।
Thank you.
गुरु मलाई पावर ब्याङ्क दिनु ल एकछिन 5 मिनट।
ल पावर ब्याङ्क माग्नुलाई हेर न, खुवाएर उसले त्यो ठिक्कै पारेको।
बसिरहेको सबैजना घाम तापिरहेछ।
बोलाउ न सबैजनालाई तल खाने खाने बोलाउ।
चटपटे रेडी भयो भाइ बहिनी, चाखौँ। ल कस्तो भएछ है? ल पानीवाला हो तिमीहरू, ल बस त, ल ल ल बसौँ, बस ल। ल भाइ बहिनी रेडी भयो चटपटे? ल चटपटे समाऊ, ल एक एक मुठी ल्याऊ सबैले, झ्याप झ्याप ल्याउ न,
ल्याउ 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 छिटो।
ल ठोकाइदेऊ, ल खाऊ खाऊ।
गम्मै पारेर खाइहाल्नु है, ल्याउने पारेर।
ल गुरु पनि
ल म पनि आउँछु खान त। ल आऊ है त्यो पल्लोपट्टि बस्ने भाइ बहिनीहरू पनि खाऊ खाऊ खाऊ। मिठो भएछ?
मिठो।
बबाल पिरो खायो यार।
खै कस्तो भएछ? कुन चाहिँ मिठो छ?
आँखाहरू सबै यताको चाहिँ
ल कुन चाहिँ मिठो रहेछ? यो मिठो कि कुन?
यो मिठो छ कि गुरु? यो मैले बनाएको नि गुरु, त्यही
पहिले
गुरु दुईटा मिसाउनु न गुरु।
भएर यो मैले बनाएको हो।
हो।
त्यहाँनिर अहिले
ल अब चाखौँ ल। ल साथीहरू चाखौँ है।
सबैले खाऊ अरे। दामी पिरो छ यार।
दामी भएछ यो चटपटे। यो चटपटे चाहिँ साथीहरू हाम्रो गुरुजी सिङ्गापुरबाट आउनुभएको थियो, इन्डियन आर्मी रिटायर होइन, म चाहिँ कमान्डो हो।
खाइसक्यो नि कि आज हामीले।
उहाँले हाम्रो भाइ बहिनीहरूलाई 1000 रुपियाँ दिएको। कसले दिएको अरे भाइ बहिनीहरू?
1000 रुपियाँ।
कसले?
गुरु
हाम्रो युवा गुरुजीले। कसले अरे?
आज हामी चटपटे खाने छौँ गुरु। हजुर अब अर्को दिन खानु होला।
अब युवा गुरुजीको भ्लग पनि तिमीहरूले सब्सक्राइब गर्नुपर्छ है। ल च्यानल नेम म ग्रुपमा सेयर गर्छु है। अहिले इलाममा हुनुहुन्छ, कहाँ हुनुहुन्छ अरे? ल गुरुजीलाई thank you very much भनिदेऊ।
हजुरलाई मिस गरेर आएको छु यहाँको सबै ग्रुपलाई होइन। अब फेरि अर्कोचोटि भेट्न पाऊँ भन्न चाहन्छु।
हामी ग्रुपले आजको चटपटे कसको नाम?
गुरुको नाम
भोक लागेको बेलामा के को गेम होइन, खान छोडेर होइन। खाऊ खाऊ।
कस्तो पसिना आएको कि
खाना नपाएर होला,
मान्छेले के बोलेको थाहा छैन।
पिरो भएर हो क्या, त्यो ढोकेर हो कि
मलाई सधैँ आउँछ कि पसिना त।
देखाइदिन्छ तैँले पावर।
मलाई के भयो, दुईटा दुईटा रहेछ साँच्ची यार। तल गरिदिन्छु। चेस गर्दा माथि नै गर्ने हो कि यस्तो माथि गर्ने हो कि यस्तो?
दिपा आउन चिसो खानलाई।
भयो गुरु।
ए खायो। नमस्ते गर सबैजना।
नमस्ते।
ल म बोल्छु अनि है।
हस् गुरु।
ल साथीहरू, आजको हाम्रो जामाचो हाइकिङमा 15 जना भन्दा बेसी थियौँ। हामीले आएर चटपटे बनायौँ, अनि मिठो गरेर खायौँ, कोल्ड ड्रिङ्क्सहरू किन्यौँ।
खायौँ,
यो आजको यो जुन हाम्रो खाजा थियो नि,
चिसोहरू खायौँ, डिउ खायौँ।
हजुर गुरु।
यो खाजा चाहिँ सबै हाम्रो युवराज गुरुजीले दिनुभएको है। ल उहाँले चाहिँ स्पोन्सर बाई हाम्रो युवराज राई है, युवराज राई गुरु उहाँले चाहिँ गर्नुभएको थियो।
हस् गुरु।
अनि प्लस कोही कोही भाइ बहिनीहरूले आफैले पनि सेल्फ पनि ल्याउनु भएको थियो होइन।
हजुर गुरु।
अब जस्तै अब सुरेश भाइले पनि अलिअलि थप्यो होला होइन, त्यो बुनेहरूले पनि एक दुईजना बुनेहरूले पनि कोल्ड ड्रिङ्क्सको लागि थपेको छ होइन।
मैले धेरै थपेको गुरु अघि हो, माथि पुग्यो माथि।
अनि कोही बुनेहरूले अब हाम्रो टिकट काट्नुको लागि पैसा खर्च गर्नुभयो होला होइन। यहाँ हाम्रो कसरी रहेछ पर हेड?
सबैलाई धन्यवाद।
100।
100।
तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने एकदमै राम्रो छ यो पोइन्ट, नजिकै छ, 4 किलोमिटर मात्रै हो। अनि कस्तो लाग्यो?
एकदम
अझै पनि यहाँ उब्रेको छ चटपटे, म देखाउँछु, तपाईँहरू त्यत्तिकै बस्नुहोस् है, यहाँ
हस् हजुर,
ओके गुरुजी।
त्यहीँ बस्नु ल नहल्ने। ए अझै पनि यो किन्नु हो भने यो 500मा नि पाउँदैन, हामीले
हामीले के अरे दुई पोलिथिन त्यो चटपटे हो।
किन्यो भने यो 500मा नि
आफैले बनाएको पिरो।
अब हामी फेरि घर लाने।
पाउँदैन, तर हामीले 500मा बनायौँ है।
ल यता हेरौँ न यता।
यो मेरो मिनेत हो है चटपटे।
ले
अब फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी सबैजना बिदा हुन चाहन्छौँ।
जय नेपाल।
जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, त्यहाँ थम्बनेल, त्यहाँ तपाईँको सब्सक्राइबको लागि बेल आइकनलाई हिट गर्नु
अनि लाइक कमेन्ट गर्ने,
बेल आइकन दबाउनु होला।
होला अनि नोटिफिकेसनलाई अल गर्नु होला,
अनि कमेन्ट गर्ने, अनि लाइक गर्ने, यो संसारभरि पुऱ्याइदिनु होला भन्न
लाइक सेयर गर्ने है त साथीहरू। Thank you very much.
हाम्रो यो भिडियोलाई।